नमस्ते दर्शक महानुभावहरू, म हुँ तपाईँकै फन्नी मित्र टेकेन्द्र खड्का र स्वागत गर्न चाहन्छु कार्यक्रम कुरिकुरीमा। आज पनि समाजमा भएका विकृति विसङ्गतिमाथि तीखो व्यङ्ग्य प्रहार गरी लाजै मर्दो बनाएर भन्ने गर्दछौँ हामी कुरिकुरी। तर आज भने तपाईँहरूलाई यो घोच घाच पेच छेडछाड भन्दा टाढा रहेर अलिकति रमाइलो गर्नको लागि मैले स्पेसल अर्ग्यानिक जोक्सहरू लिएर आएको छु र आज भने स्पेसल्ली टिचर, त्यस्तै गरेर स्टुडेन्ट्स र उनीहरूका अभिभावक बीच भएका रमाइला कुराकानी, रमाइला गन्थन मन्थन नै कार्यक्रमभित्र रहनेछन् र ढिला नगरिकन लागौँ कार्यक्रमभित्रै। शिक्षकले प्रश्न गर्दै उसका विद्यार्थीलाई भन्छन्, बाबु विद्यालय भनेको के हो भन त। तब विद्यार्थी, मेरा बुवा आमालाई मर्ने गरी लुट्ने ठाउँ र मलाई चाहिँ मर्ने गरी चुट्ने ठाउँ नै विद्यालय हो सर। बाबु उठ त, मैले तिमीलाई तिम्रो गालामा मर्ने गरी एक झापड हाने, यसको भविष्यकाल बताऊ। सर तपाईँ हिँड्ने बेलामा बाहिर पार्किङमा राखेको मोटरसाइकल पङ्चर हुनेछ। बाबु तिमी भन त, धन ठुलो कि विद्या ठुलो? सर पहिला मलाई यो पनि भनिदिनुहोस् कि धनको डेट अफ बर्थ र विद्याको डेट अफ बर्थ, तब थाहा हुन्छ धन ठुलो कि विद्या ठुलो। बाबु कपडा भनेको के हो तिमीलाई थाहा छ? सर मलाई त थाहा छैन। फुक्क उल्लु, त्यति पनि थाहा छैन। तेरो यो प्यान्ट चाहिँ केबाट बनाएको? ए सर यो प्यान्ट त बुवाको प्यान्ट अलिक ठुलो थियो कि त्यसलाई काटेर बनाएको। बाबु तिमी भन त, यो विश्वमा जम्मा कतिवटा देश छन्? पख्नुहोस् है सर, विश्वमा त सर जम्मा एउटा मात्रै देश छ, त्यो हो नेपाल। अरू त सबै कहाँ देश हो र, अरू त सबै विदेश हो नि त। बाबु तिमी भन त, तिम्रो परिवारमा सबैभन्दा सानो को हो? हाम्रो ड्याडी। त ड्याडी पनि सबैभन्दा सानो हुन्छन्? ल किन हुँदैनन्, अहिलेसम्म हाम्रो ड्याडी मम्मीसँगै सुत्नुहुन्छ। अब तिम्रो पालो, तिमी भन त, नेपालको सबैभन्दा अग्लो जिल्ला कुन हो तिमीलाई थाहा छ? सर थाहा छैन। हेर, एक महिनासम्म जे पढायो त्यही थाहा छैन भन्छ। आइज खुरुक्क, उहाँ अगाडि गएर उभि, आइज उभि। तब विद्यार्थी अगाडि गएर उभिन्छ। सर उभिए, खोइ यहाँबाट पनि त्यो अग्लो जिल्ला त देखिँदैन त सर। ओके, अब तिम्रो पालो, तिमी भन त, हामी अहिले साइन्स विषय यानि विज्ञान विषयमा अध्ययन गरिरहेका छौँ। मैले पढाएँ नि अघि भर्खर सबै कुराहरू, त्यतिखेर सायद तिमीले राम्रै ध्यान दिइरहेको थियो होला। के के मिलेर ग्यास बन्छ अरे तिमी भन त। सर अरू थोक चाहिँ अब त्यति थाहा भएन है सर, तर मकै र भटमास मिल्यो भने चाहिँ लास्टै दामी ग्यास बन्छ सर। ओ my God, मेरा स्टुडेन्ट त सबै इन्टेलिजेन्ट, लास्टै इन्टेलिजेन्ट। ओ ल अब ल भन बाबु, विद्युत यानि बिजुली, बिजुली कहाँबाट आउँछ भन त? सर बिजुली त मामा घरबाट आउँछ, यानि मेरो ड्याडीको ससुराली घरबाट आउँछ, पक्का हो मलाई थाहा छ। कसरी? त्यही भएर त उहाँ झ्याप्प लाइन जाने बित्तिकै हाम्रो घरमा ड्याडीले बाहिर हेर्दै सालाहरूले फेरि लाइन काटे भन्नुहुन्छ। ल सबैजनालाई आज हामी एकदमै रमाइलो गर्नेछौँ, कविता प्रतियोगिता हुनेछ। ल बाबु तिमी उठेर एउटा कविता भन त। सर जस्तो भए पनि हुन्छ। हुन्छ हुन्छ, जस्तो भए पनि हुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, तपाईँकै छोरीसँग लभ गर्ने मन छ, लास्टै क्युट छन्। बाबु तिमी भन त, केटाहरू चाँडो रिसाउँछन् कि केटीहरू चाँडो रिसाउँछन्? सर, केटीहरू नै चाँडो रिसाउँछन्, मलाई थाहा छ। त कसरी तिमीले ठोक्का गरेर भन्न सक्छौ? तपाईँलाई थाहै छैन सर, ऊ त्यो रोल नम्बर 1 ऊ त बबिता छैन बबिता, लु त्यसले आएर सुइँ मलाई आएर यहाँ किस गरोस् त, म रिसाउँदिनँ। तर अस्ति मैले गर उसलाई बसिरहेको ठाउँमा किस गरेको, रिसाएर 3 दिन बोलिनँ सर। हेट, निस्किहाल, क्लासबाट निक्लिहाल। पढाइरहेको बेला यार मनै बिगारिदिन्छ हौ। ल अब तिमीहरूले एकदमै राम्रो जवाफ दियौ, तिमीहरू नम्बर 1 है। ल अब सबैले भन, जम्मा 8वटा सब्जेक्ट हुन्छ है हाम्रो स्कुलमा, र 8वटा सब्जेक्टहरू यहाँबाट पढिसके पछाडि तिमीहरू घरमा जाने बित्तिकै कुन बुक पढ्छौ? Sir Facebook. Alright दर्शक महानुभावहरू, अबको पालोमा तिनै विद्यार्थीहरू जो स्कुल छुटिसके पछाडि घर पुग्छन् र घरमा फेरि कस्ता कुराकानी हुन्छन् बुवा र तिनै विद्यार्थी बीच, अबको पालोमा प्लिज। ड्याड, मलाई स्कुल जान लास्टै अप्ठ्यारो भयो के, मलाई एउटा बाइक किनिदिनु न please. Oh my God, bike? होइन, तँलाई यो दुईटा खुट्टा चाहिँ भगवान्ले किन बनाइदिएको? अन्त ड्याडी, एउटा खुट्टा चाहिँ टक्क किक हान्न है, अर्को खुट्टा चाहिँ टक्क गियर हान्न बनाइदिएको। छोरा सुन त, यसपालि तैँले एक्जाममा 95% ल्याउनुपर्छ है। आज ड्याडी 95 होइन के, म 100% ल्याउने कोसिस गरिरहेको छु। ए मजाक नगर्ने यार। ल मजाक मैले सुरुमा गर्न थालेको कि तपाईँले गर्न थालेको? आज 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 ड्याड, तपाईँको लागि एउटा खुसीको खबर छ। आज खुसीको खबर के बाबु, के हो? साँच्चै आज तिम्रो रिजल्ट आउनेवाला थियो, पास भयो? आज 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 पुरा खुसीको खबर छ नि त तपाईँलाई। तपाईँलाई भन्नुभएको थियो नि पास भइस् भने बाइक किनिदिन्छु भनेर, पैसा त बच्यो नि त। अरू दर्शक महानुभावहरू, शिक्षक, विद्यार्थी र अभिभावक यी तीनजना बीचमा भएका रमाइला कुराकानीहरू यति नै आजको लागि। र एउटा बोनस जोक्सको रूपमा डाक्टर र बिरामी बीच भएको रमाइलो कुराकानी म जोड्न चाहन्छु। बिरामी जब डाक्टरकोमा पुग्छन् तब भन्छन्, डाक्टर साहब, डाक्टर साहब मेरो किडनी लास्टै दुखिरहेछ, के भयो लौ न चेक गरिदिनु पर्यो। उफ, तब डाक्टर चेक गर्दै लामो सास फेर्नुहोस् त, ओके, तपाईँ रक्सी पिउनुहुन्छ? डाक्टर साहब पिउँछु, त्यो शीतन चाहिँ चिकन फ्राई मगाउनुहोस् ल। अलराइट दर्शक महानुभावहरू, यिनै रमाइला प्रसङ्गहरूको साथमा कार्यक्रम कुरिकुरीबाट अहिलेको लागि बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियोमा हाम्रो रमाइलो भेट हुने नै छ। तबसम्मको लागि यदि यो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब पनि गरिदिनु होला र भिडियो कस्तो लाग्दैछ तपाईँले कमेन्ट पनि गर्नुहोला र लाइक सेयर पनि गर्न नभुल्नुहोला भन्दै यहाँको दिन शुभ बितोस्। तपाईँहरूकै फन्नी मित्र टेकेन्द्र खड्का 10 औँला जोडेर ठुली गर्न चाहन्छु र हाँस्दै गर्नुहोस्, हँसाउँदै गर्नुहोस्, बाँचेर हाँस्नुहोस्, हाँसेर बाँच्नुहोस्। जय कुरिकुरी।